Hello everyone, welcome to my mini vlog way to Chandragiri Hills. अनि यहाँदेखि चाहिँ हामी चन्द्रगिरी गयौँ। चन्द्रगिरी गएर चाहिँ म र मेरो हस्बेन्ड चन्द्रगिरी पुगिसकेको थियौँ। चन्द्रगिरीमा चाहिँ पहिले नै ड्याडी, मम्मी र बहिनी पुगिसक्नु भएको थियो। त्यसपछि हामी फेरि हेलमेट लिएर गएको थियौँ माथि। हेलमेट लिएर झ्याउ हुन्छ भनेर हामी फेरि हेलमेट राख्न तल आइसकेको थियौँ। बुढाबुढी नक्कल पार्दै हिँड्दै म भ्लग बनाउँछु भनेको सुनेर चाहिँ हाँस्दै हुनुहुन्थ्यो मेरो हस्बेन्ड। अनि हामी सबैले टिकट लिएर हामी केबल कारमा बसी पनि सक्यौँ। हेर्न सक्नुहुन्छ भ्यू। म चाहिँ यताउता गरेर देखाउँदै थिएँ, इन्जोय गर्दै थिएँ केबल कारको, किनभने मेरो यो फर्स्ट टाइम थियो। अनि यहाँ चाहिँ कति धेरै चापीहरू पनि थियो। सायद धेरैले आफ्नो मनोकामनाहरू माग्नु भएको होला, सबैको पुरा होस्। साइक्लिङ हेऱ्यौँ हामीले। त्यसपछि हामी फेरि लाग्यौँ फोटो सेसनतिर। त्यसपछि हामीले पेट पूजा गर्न लाग्यौँ। हामीलाई धेरै नै भोक लागिसकेको थियो, किनभने हामीले बिहानदेखि केही पनि खाइरहेको थिएनौँ। अनि हामीले सबै खानेकुराहरू मगाएर खाइसकेर हामी फेरि घुम्नतिर लाग्यौँ। अनि मैले चाहिँ नथाहा पाए जसो गरेर ड्याडीको फोटोहरू, भिडियोहरू लिँदै थिएँ। त्यसपछि यहाँ पृथ्वीनारायण शाहलाई देख्न सक्नुहुन्छ तपाईँ, कसरी उभिनु भएको छ भनेर सिङ्गल। त्यसपछि मैले फेरि भ्यूहरू खिच्न थालेँ। म आज भ्लग बनाएरै छाड्छु भनेर मेरो हस्बेन्डले चाहिँ फोटो खिचेँ भनेर भिडियो बनाउँदै हुनुहुन्थ्यो। म चाहिँ यहाँ भ्लग, नयाँ नयाँ भ्लगर भनेर चाहिँ नक्कल पार्दै बसिरहेको थिएँ। यति नक्कल पार्दा पार्दै मैले तपाईँहरूलाई भ्यूहरू पनि देखाइसकेको छु। यो भ्यू चाहिँ एकदमै राम्रो थियो, मलाई चाहिँ एकदमै मन परेको थियो। अनि साइडमा जिप लाइन पनि चलिरहेको थियो। हामी फेरि अब एकछिन ड्याडी र मम्मी घुम्न जानुभएको थियो, अनि हामी पनि घुम्न जाऊँ न त भनेर एकछिन प्लेग्राउन्ड एरियातिर जाऊँ भनेर हामी गयौँ। त्यहाँ चाहिँ किड्सहरूको खेल्ने ठाउँ थियो। साइड बाई साइड हामीले एउटा गधा पनि देख्यौँ, जसमा मान्छे चढ्नुभएको थियो। अनि मैले तपाईँहरूलाई देखाउँदैछु यो सानो बच्चा बच्चीहरू खेल्ने एरिया। तपाईँहरू पनि आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ, के कस्तो छ भनेर हेर्न सक्नुहुन्छ। एकदमै राम्रो छ हेर्नको लागि, भ्यूहरू एकदमै रमणीय छ। हामी त्यति सबै घुमिसकेर हामी फेरि अब घर फर्किने भनेर हामी सबै भेट भएर फेरि निस्किसकेको थियौँ। मेरो बहिनीले पनि भ्लगहरू बनाउँदै थियो। मैले चाहिँ यो एकदमै मन परेर यो भ्यू चाहिँ लिएको थिएँ, त्यही भएर मैले यसमा पनि राखेँ। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि कति राम्रो देखिएको छ, सुन्दर। You can enjoy view तबसम्म। त्यसपछि हामी फेरि लाग्यौँ आफ्नो गन्तव्यतिर घर फर्किन। अनि हाम्रो चाहिँ हामी त धेरै भइसकेको थियो हामी गएको, 4-5 घन्टै भइसकेको थियो होला। त्यही भएर हामी अब निस्क्यौँ भनेर निस्किन लागेको। अनि म चाहिँ मेरो हस्बेन्डको भिडियोहरू खिचिदिँदै थिएँ, नक्कल पारेर टिकटक बनाउँछु भनेर हाल्दै, टिकटकमा हाल्छु भनेर मैले भिडियोहरू बनाइदिएको थिएँ, तर हाल्नु चाहिँ भएन, मैले भिडियो मात्रै बनाउनु पऱ्यो त्यत्तिकै। अनि हामी अब निस्किसकेको छौँ। त्यहाँदेखि निस्केर हामीले टिकटहरू देखाएर हामी बसी पनि सक्यौँ केबल कारमा। हामी आउँदैछौँ। म चाहिँ भ्यूहरू फेरि खिच्दैछु। अघि मैले खिच्न नपाएको भ्यूहरू फेरि खिचिरहेको छु, किनभने म अघि अपोजिट साइडमा बसेको थिएँ अनि केही भ्यूहरू खिच्न पाएको थिएन राम्रोसँग। त्यही भएर अहिले चाहिँ घाम पनि लागेको थियो हल्का माथिबाट, त्यही भएर मैले चाहिँ धेरै भ्यूहरू खिचिरहेको छु। तपाईँहरू पनि इन्जोय गर्नुहोस् भ्यू, मैले देखाइरहेको छु। कस्तो राम्रो देखिन्छ हौ माथिबाट त। तपाईँहरू पनि मेरो भ्यूहरू, मैले देखाएको भ्युजहरू हेरेर इन्जोय गर्नु। मेरो मिनी भ्लगलाई माया गरिदिनु। मेरो फर्स्ट टाइम हो यो भिडियो यसरी बनाएको, भोइस ओभर गरेको, तर मलाई कस्तो गाह्रो लाग्यो भोइस ओभर गर्न चाहिँ। नेक्स्ट टाइम चाहिँ म इन्स्ट्यान्ट नै बनाउँछु। अनि मम्मीहरू चाहिँ जान लागिसक्नुभयो। अनि क्याब आइसकेको छ मम्मीहरूको चाहिँ। मम्मी, ड्याडी, बहिनी जाँदै हुनुहुन्छ। मैले चाहिँ बाई गर्दै नक्कल पारिरहेको थिएँ। त्यसपछि हामी पनि लाग्यौँ बुढाबुढी। हामी चाहिँ बाइक पार्किङ गरेको ठाउँतिर जाँदै थियौँ। म चाहिँ भिडियोहरू बनाउँछु आज त जसरी पनि भनेर म भिडियोहरू बनाएर मेरो बुढालाई इरिटेट पारिसकेको थिएँ। त्यही भएर बुढाले ल मेरो खिच भनेर अगाडि अगाडि जानुभएको थियो। त्यसपछि मैले उहाँको भिडियोहरू खिच्दै खिच्दै गएँ। अनि त्यसपछि हामी पुग्न लाग्यौँ हाम्रो पार्किङ एरियातिर, जहाँ हामीले बाइक पार्क गरेको थियौँ। उहाँ चाहिँ दौडिँदै जानुभयो। अनि म चाहिँ कति बेला त्यो ट्याक्सी आउँछ अनि म फेरि भिडियो खिच्छु भनेर बसिरहेको थिएँ। एकछिनमा ट्याक्सी पनि आइपुग्छ होला सायद। म चाहिँ भिडियो बनाउनलाई मेरो क्यामेरा अन थियो, गइ पनि सक्यो बहिनीहरू बाई गर्दै। अनि म चाहिँ उहाँ हस्बेन्डलाई कुरिरहेको थिएँ, बाइक लिएर आउँदै हुनुहुन्थ्यो। त्यसपछि हामी पनि लाग्यौँ आफ्नो गन्तव्यतिर घर फर्किनलाई। ओके, यति नै हो। Bye bye, enjoy my mini vlog. I don't know मैले के के बोलेँ, के के बोलिनँ है। मैले यत्तिकै बोलिदिइहालेँ, हाल्छु भनेर भिडियो। ठिकै छ, नेक्स्ट टाइम राम्रो बनाउने कोसिस गर्छु। अहिलेलाई यति, बाई बाई, thank you.